अब के भन्नु साथीहरू, तपाईँहरूले आफै हेर्नुहोस् यो। अब यो हामीले हाम्रो बोलीबाट यसको वर्णन गर्नु सुहाउँदैन पनि। जसले दुःख गर्नुभयो उहाँहरूलाई मात्र थाहा छ। यो डाँडा काँडाहरू पछाडिपट्टिको हेर्नुहोस् त, हरियो जङ्गल, अब त्यस्तै थियो होला यो, बाघ भालुहरू लाग्थ्यो होला होइन। तर अब यति मजाले सफा गरेर, यति मजाले पट्री बिछाएर मुनिपट्टि यसरी रोड हेर्नुहोस्, कस्तो प्लानिङ गरेर चाहिँ बनायो होला। अब त्यस समयमा न कुनै त्यस्तो टेक्नोलोजी थियो, न कुनै त्यस्तो गाडीहरू थियो होइन, ल्याउनु सामान ल्याउनु लानु कति साह्रो थियो होला। अब हरेक चिजहरू हामीले कल्पना गऱ्यो भने अचम्म लाग्छ, विश्वासै लाग्दैन। हेर्नुहोस् यो बाटोहरू हेर्नुहोस् त यहाँ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज म हजुरहरूलाई हाम्रो दार्जिलिङ हिमालयन रेलवेको, हुन त मैले योभन्दा अगाडि पनि एउटा भिडियो अपलोड गरेको थिएँ अनि त्यो भिडियोमा मैले मेन्सन गरेको थिएँ, जब दार्जिलिङमा यसरी रेलवे ट्र्याकहरू बिछाउँदै गयो त्यस समयमा 6वटा जिगज्याग अनि 5वटा लुपहरू बनाएको थिएछ। तर मैले यो भिडियोमा आज 3वटा लुपको जानकारी दिन गइरहेछु, किनभने मैले 3वटा लुपको मात्र डिटेल पाएँ। हुनु चाहिँ अब एकदमै माया लाग्दो छ साथीहरू इतिहास, अन्तसम्म हेर्नुहोला। मैले धेरै मेहनत गरेर सङ्कलन गरेको छु फोटोहरू, हेर्नुहोस् यहाँ है, यो कसरी बन्यो के बन्यो भन्ने कुराहरू धेरै लामो छ इतिहास। मैले चाहिँ हाम्रो यो दार्जिलिङ हिमालयन रेलवेको चाहिँ एउटा लामो जिरोदेखि लिएर टपसम्म डिटेलमा एउटा इतिहास बनाउने कोसिस गरिरहेको छु है। आज म हजुरहरूलाई यो लुप मात्र देखाउँदैछु यो भिडियोमा, ज्यादा लामो जाँदिनँ म। तपाईँहरूलाई भन्न चाहन्छु यो सबै बनाउनुको एउटै मकसद थियो, हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई उकालो चढाउनु लागि है। अनि एउटा इतिहास सुन्नु पनि भएको होला तपाईँहरूले, जब इन्जिनियरले यसरी पटरी बिछाउँदै जाँदाखेरि उकालो बाटो खन्नु नसक्दाखेरि चाहिँ उहाँले चाहिँ इङ्ल्यान्ड फर्किने निर्णय गर्दाखेरि उहाँको वाइफले भनेको थिए अरे। उहाँको वाइफले जुन आइडिया दिनुभयो त्यो आइडियाको आधारमा चाहिँ यो बाटोहरू बनिएको हो। यो जो जेट रिभर्स मैले तपाईँहरूलाई देखाएँ है, त्यो सबै त्यसरी बनिएको भन्छ। उहाँको मिसेसले भन्नुभएको थियो अरे, जब तिमी अगाडि बढ्नु सक्दैनौ भने तिमी पछाडि आऊ, रिभर्स आऊ, रिभर्स आऊ, फेरि अगाडि बढ भन्दाखेरि चाहिँ त्यही दिमाग लगाएर चाहिँ यो बाटोहरू बनिएको भन्छ इतिहासले है। हुन त कहाँसम्म सत्य हो, अब तपाईँहरूले पनि इतिहास पल्टाएर हेर्नुहोस्, यस्तै चिजहरू भेट्नुहुन्छ है। अनि यो म सुरुमा भन्न चाहन्छु, सेम सेम 3वटा लुपहरू छ। हुन चाहिँ अब हामीलाई याद भएको भनेको चाहिँ यो मात्र हो। हेर्नुहोस्, यो सबैले चिन्छ यो हाम्रो बतासे लुप भनेर है, तर कतिजनालाई यो बारेमा है अनि यो बारेमा थाहै छैन। त्यसले गर्दा मैले हजुरहरूलाई जानकारी दिनुको लागि पनि यो भिडियो बनाइराखेको छु। जब 1879देखि यसरी पटरी बिछाउनु थाल्यो, त्योभन्दा अगाडि हाम्रो दार्जिलिङमा सबैभन्दा पहिला 1800को मध्यदेखि भनौँ चियापत्तीहरू सुरु भएको हो है। अनि डाक्टर क्याम्बेलले चाहिँ चिनबाट चियापत्ती लिएर चाहिँ 1850को दशकमा दार्जिलिङमा रोप्नु थालेको हो। अनि हाम्रो यो हिलकार्ट रोडको इतिहास हेऱ्यौँ भने पनि 1840देखि चाहिँ सुरु गरेको हो। हाराहारी छ चियापत्ती अनि हिलकार्ट रोडको इतिहास है। अब यसरी सबै पल्टाइरह्यो भने धेरै लामो हुन्छ साथीहरू। म तपाईँहरूलाई आज यो जानकारी मात्रै दिन गइरहेछु। यो तपाईँहरूले सुरुमा देखेको हो, यो हो अगुनी पोइन्ट। तल तिनधारेपट्टि जानुभयो भने तपाईँले देख्नुहुन्छ, तर अब अहिले यो यस्तो अवस्थामा छैन, चिन्नै सक्दैन है। तर यो पुरानो फोटो हो, धेरै पुरानो। अनि मैले यसलाई अलिकति देखाउनु बुझाउनुको लागि चाहिँ यसरी हेर्नुहोस् छर्लङ्ग पारेको छु। अनि कहीँ पनि त्यो हाम्रो हिलकार्ट रोडमा कहीँ पनि सुरुङ छैन अरे। सुरुङ भनेको यो एउटा मात्र हेर्नुहोस् त, यस्तो सानो दुलो जस्तो देखिरहेछ। यो पनि भन्छ अब इतिहासमा त्यस समयमा यहाँ पहिरो गएको थियो अरे, त्यसले गर्दाखेरि यो बनाउनु कर लागेको अरे। यति सुन्दर तरिकाले घुमाएको छ हेर्नुहोस् त यो। अब कति दिमाग लगायो होला हेर्नुहोस्। अब मलाई यो ठाउँमा जानु मन लागेर अस्ति म एकपल्ट गएको पनि थिएँ, तर मैले यो ठाउँै भेट्नु सकिनँ। अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ म पक्का पनि पहिला हाम्रो तिनधारेतिरको दाजु भाइ बहिनीहरूसँग कन्ट्याक्ट गर्छु, अन्त मात्र जान्छु। अस्ति गएँ तर मैले चिन्नै सकिनँ यो ठाउँ है। यो हो हाम्रो अगुनी पोइन्ट। अनि अर्को हो यो हो चुनभट्टी। हेर्नुहोस् त, सेम देख्छ, बतासे नै देख्छ हेर्नुहोस्।
यति सुन्दर तरिकाले चाहिँ ब्रिटिसहरूले बनाइदिएको छ। यो हाम्रो इतिहास यति नरम अनि यति सजिलो छैन साथीहरू, धेरै कठिनाइ छ। अनि यो फोटोलाई अब हेर्नु अप्ठ्यारो हुन्छ है, चिन्दैन, त्यसले गर्दा यहाँ हेर्नुहोस्, यहाँ मजाले देख्नुहुन्छ, यति सुन्दर प्यारो छ हेर्नुहोस् त। अब यो चाहिँ मेन रोडमै छ है, तिनधारेमा जस्तो लाग्छ मलाई चाहिँ अब। तर अब त्यहाँनिर हेर्नुहोस्, अब अहिले घरहरू बन्नेकोले गर्दा ठिम्याउनै सक्दैन। तपाईँहरू तिनधारेबाट कोही हुनुहुन्छ भने प्लिज मलाई मेसेज गरिदिनु होला, या तपाईँहरूले मलाई डिटेल दिनु सक्नुहुन्छ कता के हो भनेर है। मैले धेरै मेहनत गरेर यसरी देखाउँदैछु हजुरहरूलाई। आशा छ हजुरहरूले मन पराउँदै होला, अनि जसलाई पनि राम्रो लाग्छ सेयर गरिदिनु होला। यो हो हाम्रो चुनभट्टी। अब लास्टमा आउँछ, हेर्नुहोस् यहाँ, यो हो बतासे लुप। अब यति सुन्दर सफा छ कि बतासे लुप, हेर्नुहोस् पछाडिपट्टिको रेसियाट फाटकहरू देखिरहेछ, रेसियाट खासमल बस्तीहरू, पछाडिपट्टि मारेबुङ टी गार्डनहरू पनि देखिरहेछ। अनि यहाँनिर हेर्नुहोस् त, रोड हेर्नुहोस् त, रोडको छेउमा हेर्नुहोस् घरै छैन। अब यो डाँडामा उभिएर पछाडिपट्टिको ब्याकग्राउन्डहरू भनौँ है, बस्तीहरू, कमानहरू कस्तो मजाको देख्थ्यो होला, अब यो कल्पना पनि गर्न सक्दैनौँ। अनि यो बिचमा हेर्नुहोस्, अब अहिले हाम्रो वार मेमोरियल बनाएको छ, सुन्दर छ अहिले पनि होइन, तर त्यस समयको हेर्नुहोस् न कति सफा हो, कसरी चाहिँ बनायो होला यो, दिमाग कसरी लगायो होला हेर्नुहोस् त। हेर्नुहोस् यतापट्टिको बाटोमा हेर्नुहोस्, अहिले यहाँ यति भिड हुन्छ, गाडी जाम भएर हिँड्नु सक्दैन मान्छे है, तर त्यस समय हेर्नुहोस् कति मजाले घुमाएर बनाएको थिएछ बाटो। त्यसले गर्दा भन्छु ब्रिटिसहरूले चाहिँ जे पनि गरेर गयो एकदमै राम्रो गरिदिएछ क्या हाम्रो लागि। हुन त धेरै अन्याय गर्यो हाम्रो पुर्खाहरूलाई होइन, तर पनि यस्तो चिजहरू अब देख्दाखेरि चाहिँ ब्रिटिसहरूलाई चाहिँ मलाई चाहिँ धन्यवाद दिनु मन लाग्छ क्या। अनि यो फोटोलाई मैले हेर्नुहोस् कलरमा बनाएको छु, कति मजाको देख्छ हेर्नुहोस् त, हरियालीहरू हेर्नुहोस्, पछाडिपट्टि यो बिचको डाँडा देखिरहेको यो रेसियाट खासमल बस्तीहरू हो है। अनि अब के भन्नु साथीहरू, तपाईँहरूले आफै हेर्नुहोस् यो। अब यो हामीले हाम्रो बोलीबाट यसको वर्णन गर्नु सुहाउँदैन पनि, जसले दुःख गर्नुभयो उहाँहरूलाई मात्र थाहा छ। यो डाँडा काँडाहरू पछाडिपट्टिको हेर्नुहोस् त, हरियो जङ्गल, अब त्यस्तै थियो होला यो, बाघ भालुहरू लाग्थ्यो होला होइन। तर अब यति मजाले सफा गरेर, यति मजाले पट्री बिछाएर मुनिपट्टि यसरी रोड हेर्नुहोस्, कस्तो प्लानिङ गरेर चाहिँ बनायो होला। अब त्यस समयमा न कुनै त्यस्तो टेक्नोलोजी थियो, न कुनै त्यस्तो गाडीहरू थियो होइन, ल्याउनु सामान ल्याउनु लानु कति साह्रो थियो होला। अब हरेक चिजहरू हामीले कल्पना गऱ्यो भने अचम्म लाग्छ, विश्वासै लाग्दैन। हेर्नुहोस् यो बाटोहरू हेर्नुहोस् त यहाँ, यो हो हाम्रो बतासे लुप है। मैले आज तपाईँहरूलाई यो बतासे लुप पनि देखाएँ, अघोनी पोइन्ट पनि देखाएँ, चुनभट्टी पनि देखाएँ, कन्फ्युज नहोस् भनेर है। तर बनाउँदाखेरि चाहिँ तकरिबन तकरिबन सेम बनाएको थिएछ। तर अब भनिएको छ 5वटा लुप भनेर है। अब 2वटा लुप चाहिँ कता छ मैले खोज्दा पनि भेटिनँ। तपाईँहरू धेरै हुनुहुन्छ रेलवे कर्मचारीहरू, अङ्कल आन्टीहरू है, भाइ दाजुहरू जो पनि हुनुहुन्छ, बाजेहरू, तपाईँहरूले यो भिडियो हेर्नुभयो भने त्यो लुपको बारेमा अलिकति जानकारी दिनु भने धेरै राम्रो हुन्छ हामी सबैको लागि है। आज मैले तपाईँहरूलाई यो सुन्दर भिडियोमा अलिकति समय लिएँ, आशा छ सबैजनाले मन पराइदिनुहुन्छ होला भनेर, किनभने ठाउँै हेर्नुहोस् कति सुन्दर देखेको छ। अब यहाँनिर त हेर्नुहोस् बारीहरू थिएछ, यतातिर हेर्नुहोस् यसरी सागसब्जीहरू रोप्थ्यो होला होइन, मकैहरू रोप्थ्यो होला। अनि यहाँनिर एउटा मजाको एउटा डेरा जस्तो थिएछ, अनि सर्टकट बाटो पनि थिएछ यहाँनिर है। अनि धेरैले भन्नुहुन्छ यो बिचमा चाहिँ मेरै कतिजना सिनियर सरहरू पनि हुनुहुन्छ है, जो फौजी नै हुनुहुन्छ, रिटायर पर्सन, उहाँहरू सानोमै बिचमा चाहिँ फुटबलहरू खेल्नुहुन्थ्यो अरे। अनि मैले एउटा पुरानो फोटोमा देखाएको पनि थिएँ, यहाँ गोल पोस्टहरू पनि थियो, तर यसमा चाहिँ छैन रहेछ है। अब यस्तो छ है इतिहासहरू, यति सुन्दर सुन्दर फोटोहरू देखाएँ हजुरहरूलाई मैले, हेर्नुहोस् मनै छुन्छ यो फोटोहरूले। हेर्नुहोस् यो सबै फोटोहरू सबै मैले अब सङ्कलन गरेको आज रातभरि ड्युटीमा है। अनि आज बिहानै जस्तो ड्युटीबाट आएँ त्यस्तै यो बनाएर हजुरहरूलाई देखाउँदैछु कस्तो के लाग्यो है। यो पनि एकदमै राम्रो छ हेर्नुहोस् त, अघोनी पोइन्ट कस्तो मजाको छ हेर्नुहोस्। यो ठाउँमा जानु मन लागिरहेछ मलाई, कस्तो छ होला भनेर है। तपाईँहरू कसैले डिटेल दिनुभयो भने धेरै राम्रो हुने थियो है। या त फेरि तपाईँहरूले त्यहाँको अहिलेको लेटेस्ट फोटो कसैले खिचेर अपलोड गरिदिनुहुन्छ भने कमेन्टमा गरिदिनु होला है, सबैले हेर्छौँ हामी, किनभने यो पुरानो हो नि त फोटो, यस्तो छ अब हेर्नुहोस् त, अब अहिले कस्तो भएको होला भन्ने एउटा मेरो कल्पना है, एकदमै हेर्नु मन लागिरहेछ मलाई। दया गरेर तपाईँहरूले यो फोटोलाई हेरेर है, अनि यो कस्तो छ अहिले तपाईँहरूले एकपल्ट फोटो खिचेर अपलोड गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। ल साथीहरू, सबैजनाले सेयर गरिदिनु होला है, कस्तो के लाग्यो कमेन्ट गरेर भन्नु पनि होला। अनि म छिटै हाम्रो दार्जिलिङ हिमालयन रेलवेको एउटा इतिहास लिएर आउँदैछु। मिठो छ, प्यारो छ, मैले सङ्कलन गर्दैछु है फोटोहरू, हिस्ट्रीहरू छिटै लिएर आउनेछु, कोसिस गर्छु। कति चाँडो हुन्छ तपाईँहरूले प्रतीक्षा साँच्नु होला है। मेरो युट्युब च्यानलमा अपलोड गर्छु म भिडियोहरू प्रायः, तपाईँहरूले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु सक्नुहुन्छ, माउन्टेन भ्यू 79 हो। अनि मेरो युट्युब च्यानलको लिङ्क चाहिँ त्यहाँ फेसबुकको टपमा पनि छ, मेरो प्रोफाइलको फोटोको मुनि, त्यहाँ गएर हेर्नुहोस् है। सबैजनाले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउँदो दिनहरूमा यति सुन्दर सुन्दर इतिहासहरू चाहिँ हमेसा हरेक दिन 30 दिनमा 30 दिन लिएर आउँछु म है। ल हुन्छ साथीहरू, कस्तो के लाग्यो सबैजनाले मिठो मिठो प्यारो प्यारो कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।